तपाईँले 17 वर्ष सेनामा जागिर गर्दाखेरि टाइममा अलिकति सेनाको फ्यामिली फेरि अलिक स्ट्रिक्ट हुन्छन् क्या।
हजुर।
मैले महसुस गरेको हाम्रो फ्यामिलीमा पनि बाबाहरू अब आर्मी पुलिसको होइन, गर भन्छ गर टाइपको हुन्छ।
हजुर। हजुर।
अनि त्यो कस्तो हुन्छ अलिकति यो तपाईँको बिजनेस बाहेक अलिकति त्यो पहिलाको लाइफलाई अलिकति रिकल गर्न खोज्दाखेरि कस्तो हुन्छ सर त्यो आर्मीको लाइफ? I really want होइन, त्यो हामीले कुनै समय ट्राई गरेको थियौँ, भएनौँ हामी, त्यो हुँदाखेरि त I really want know कि कस्तो त्यो जान्न मन लाग्छ, कस्तो हुन्छ त्यो लाइफ गन समात्ने बुलेट्सको भरमा होइन, अब लाइक अब को भित्रको सिनेरियो कस्तो हुन्छ सर, छोटो मिठो जाऊँ न।
हजुर। फोटो भिडियोमा हेर्दा एकदम राम्रो हुन्छ, पुरा युनिफर्म लगाएको होइन, पुरा मेसिन गनहरू कस्तो कस्तो गनहरू, आधुनिक गनहरू होइन, त्यो बोकेर होइन, पुरा फुल पिपी भन्छ कि फुल कम्ब्याट ड्रेसमा त हिरो लाग्छ फोटो भिडियोमा है, तर त्यो गरुङ्गो हुन्छ कि सर, त्यो बोक बोकै हिँड्न पर्छ होइन। राजस्थान जस्तो त्यस्तो टेम्परेचरमा 48-49 डिग्री सेन्टिग्रेडमा दिनको 12 बजेको घाममा 35-40 किलो बोकेर 35-40 किलोमिटर रुट मार्च गर्नुपर्छ कि सर, अनि ढल्दैन मान्छे गरेर आएको त्यस्तो हो कि सर।
आमामामा। 35-40 किलोमिटर, 35-40 किलो बोकेर राजस्थान जस्तो जहाँ चाहिँ 40-48 डिग्रीको टेम्परेचरमा चाहिँ तपाईँहरू हिँड्नुभयो,
35-40 किलो बोकेर 90-100 किलोमिटर हिँड्नुपर्छ कि सर, नन स्टप डेली बेसिसमा।
त्यो पनि डेली बेसिसमा होला फेरि? ए होइन, एउटा विकेन्ड, विकली, विकेन्डली होला है अथवा मन्थलीमा?
त्यो विकली पनि पर्दैन सर, मन्थली, क्वार्टरली होइन, हाफ एनुअली यस्तो ट्रेनिङ हुन्छ सर त्यस्तो। त्यो त अब त्यो त एउटा मतलब यो दुःख, अब फिजिकल्ली दुःख भयो भनौँ होइन। अर्को त्यहाँ त सर एनी टाइम कश्मीर त हेर्नु, एनी टाइम कतिखेर कसको हेडसट हुन्छ स्नाइपरको भन्ने थाहा हुन्न।
कुन कुन ठाउँमा धेरै तपाईँ पर्नु बस्नुभयो?
हामी गोर्खाली पर्ने नै 9-10 वर्ष त हरेक कोही गोर्खालीले 9-10 वर्ष त कश्मीर त बिताएको हुन परे परे एट एनी कस्ट। कुनै पनि फौजीलाई सोध्नु, इन्डियन आर्मीको यदि त्यो नेपाली हो भने जम्मु कश्मीरमा त 9 वर्ष बितेको छ। जम्मु कश्मीरमा कुन टाइममा कतिखेर कहाँबाट कताबाट गोली, कुन हतियारको गोली आउँछ भन्ने चिज थाहा हुँदैन कि सर। यो गिफ्टेड लाइफ हो सर। कतिजना मान्छे मरेको छ, कतिजना हाम्रै पल्टन, हाम्रै साथीहरू, हाम्रै नम्बर कति देखियो कति मरेको, त्यस्तो हो सर। तर by the grace of God मेरो टाइममा लडाइँ त्यस्तो भएन कि सर। म रिटायर भएपछि त धेरैजना बित्नु भयो मेरो पल्टनको। लक्की रहेछ, लक्की फिल हुन्छ कि सर।
ठ्याक्क यो भनिरहँदाखेरि तपाईँको कश्मीरको कुराकानी गर्नु हुँदाखेरि चाहिँ अलिक समय अगाडि भन्दा 2-4 वर्ष अगाडि चाहिँ कश्मीरमा भर्खरको जागिरमा इन्डियन आर्मीमा भर्खर जब यो चाहिँ यो 2 वर्ष कार्यकाल भनेर आएको थियो नि त बिचमा, त्योभन्दा अगाडिको टाइममा जुन बेला भर्ती हुन्थ्यो त्यो टाइममा चाहिँ कश्मीरमा भर्खर गएको काम गर्न थालेको, ट्रेनिङ सकिने बित्तिकै उसलाई चाहिँ कश्मीरमा हालिदियो भनेको हाल्दाखेरिको टाइममा 3 महिनाभित्र चाहिँ त्यो भाइ बितेछ क्या, समाचार आयो।
कश्मीर बित हजुर
अनि त्यसपछि चाहिँ मलाई कस्तो लाग्यो भने अनि धेरैबाट अनि म इन्डियामा पनि केही समय म पनि बसेँ। त्यो टाइममा बसेको बेलामा चाहिँ कहिलेकाहीँ ट्रेनमा जाँदाखेरि हामी आर्मीहरू भेटिन्छ, रिजर्भेसनमा अलरेडी टिकट काटिदिँदो रहेछ नि त उसले नै।
हजुर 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 हजुर
अनि त्यहाँनिर चाहिँ दाईहरूले चाहिँ के भन्नुभयो भने, भाइ इन्डियाको बोर्डरमा अथवा कश्मीरहरू मेन मेन ठाउँमा नि फ्रन्ट लाइनमा हामी हुन्छौँ भाइ भनेर भन्नुभयो क्या।
हजुर हो
अनि मैले त हे दाई त्यसो होइन होला नि भन्दाखेरि, भाइ हामी गरेर यत्रो बुढो भएको, हामी कश्मीरमा लगभग लगभग धेरै 7-8 वर्ष जति नै, त्योभन्दा बेसी बेसी पनि उहाँहरू हुनुहुन्छ, त्यहाँनिर सर्भिस गर्नुभएको छ। हाम्रो अगाडि कतिजना भाइहरू दाईहरू मरेको हाम्रो रेकर्ड छ भन्दाखेरि त ए हो दाई भनेर भन्थ्यो।
हजुर हजुर।
आज तपाईँले भनेपछि साँच्चै नै रहेछ भन्ने पनि लाग्यो क्या, त्यस्तो नै के मतलब फ्रन्ट लाइनमा हामी हुँदाखेरि ज्यानको बाजी लिएर एउटा एक हिसाबले अब नेपालको कन्डिसनमा जागिर पनि त्यस्तो भने जस्तो पनि नभएर पनि होला, सबैको सपना पनि त हुन्छ नि त आर्मी बन्ने भन्ने हिसाबमा पनि, जस त्यस्तो हुँदो रहेछ भन्ने पनि लाग्यो क्या। अनि
यस्तो आम्ने सामने कुरा गर्न मिल्छ पाकिस्तानीसँग?
मिल्छ,
20-30 मिटरको, कहीँ कहीँ त 10-15 मिटरको डिस्टेन्स हुन्छ सर, आम्ने सामने बात
अनि पछि फेरि भिडन्त हुँदा उनीहरूलाई सँगै लडाइँ गर्ने
होइन, कुरा गर्ने हो सुरक्षित भएर, फेरि हानिदिन्छ कुरा गर्दा गर्दै झ्यापै हानिदिने सक्छ। हेलमेट लगाएर हाई हेलो हुन्छ, मान्छेहरू चिन्छ सर उनीहरूले।
को भन्नाले मान्छे चिन्छ भन्नाले
त्यो पोस्ट अब त्यो हिल साइड छ नि कश्मीरमा त, पोस्ट एउटा पोस्टदेखि अर्को उनीहरूको पोस्ट के जस्तो बिचमा नदी खोल्सा हुन्छ, माइनफिल्डहरू हुन्छ, विभिन्न के सुरुङ्गे भारत के बिछ्याएको भन्ने हुन्छ, त्यस्तो हुन्छ कि मानिसहरू भन्छ त्यसलाई बिछ्याएको हुन्छ।
हो हो हो। अँ। उम्, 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 उम्। अँ। ए ए ए हो।
हामी ओहोरदोहोर त गर्ने होइन, हामी उनीहरूकोमा जाने, उनीहरू हामीमा आउने हुन्न।
उम्।
पाकिस्तान इन्डिया त्यस्तो हुन्न। फ्ल्याग मिटिङ चाइनासँग हुन्छ, फेरि चाइनिज आर्मीसँग त हात मिलाउने, अरुणाचल प्रदेशमा हात मिलाउने आउने, हामीले लगेको खानेकुरा उनीहरूले लगेको खानेकुरा पैसा साटासाट त्यस्तो हुन्छ चाइनिज आर्मीसँग।
ए। उम्, उम्,
तर इन्डियन र पाकिस्तानी आर्मी त्यस्तो फ्ल्याग मिटिङ हुन्न, हाई हेल्लो हुन्छ, मान्छेहरू चिन्छ यो टाइममा यो मान्छे ड्युटी बस्छ भन्ने। हाम्रो नि रोटेसन हुन्छ, उनीहरूको नि रोटेसन हुन्छ होइन। तर उनीहरूले हामीले फायर खोल्दाखेरि त हामीलाई त माथिबाट आदेश आएको हुनु पऱ्यो, उनीहरूको त सबै सिपाहीकै हातमा नि आदेश, झ्यामझुम हानिदिन सक्छ। पहिला हान्थ्यो, हाम्रो टाइममा धेरै झुक्क्याइदिन्थ्यो कि सर, झुक्क्याइदिन्छ कि।
ए हो।
त्यही भएर विश्वास, don't trust in enemy. A trust अहिले त सर, अहिले त टाउको निकाल्ने बित्तिकै ठोकिहाल्छ अहिले त।
उताबाट पनि यताबाट पनि।
गाह्रो छ सर अहिले। अहिले त स्नाइपर कुरेरै बसेको हुन्छ। अब 20-30 मिटर भनेको त एउटा पेस्तलको रेन्ज भयो नि त। स्नाइपरले तपाईँको 1 किलोमिटरमा बजाइदिन्छ अनि हेडसट हानिदिन्छ, राइफलले हानिदिन्छ 300 मिटर। पेस्तलको रेन्जमा हुन्छ सर। हामी नजिकै बसेको कश्मीरमा देखेको पाकिस्तानीहरू क्लियर कट के उनीहरूले खाएको खाने कुराहरू देखिन्छ।
सबै है।
सबै हाई हेलो चल्थ्यो त्यतिखेर, खासै गोली सिज फायर थियो कि सर त्यतिखेर। मेरो टाइममा धेरै सिज फायर थियो।
सिजफायर भन्नाले?
लडाइँ बन्द कारगिल पछिको, कारगिलमा एकचोटि लडाइँ भयो के अरे, अनि त्यस्तो।
ए ए ए ए। अँ, अँ, अँ।
अनि इन्सर्जेन्सी त यो टेरोरिस्ट कश्मीरतिर त एनी टाइम छ नि त सर। कश्मीर सेफ छैन कि, एनी टाइम हो कि।
हामी फ्रन्ट लाइनमा हामी नै हुन्छौँ सर।
बोर्डरमा फ्रन्ट लाइनमा जो बोर्डर सेक्युरिटी फोर्स भनेर बसेको त्यो त हामीभन्दा पछाडि हो, बजारतिर बसिदिन्छ उनीहरू, हामी हो, आर्मी हो अगाडि फ्रन्ट लाइनमा।
ए ए भनेपछि साँच्चै नै त्यो जस्तै बोर्डरमा फ्रन्ट लाइनमा जुन हुन्छ नि, त्यहाँ हामी नै बस्दो रहेछौँ, त्यहाँ इन्डियनहरू हुँदैन।
हामी एलओसी भन्छ, एलसी लाइन भन्छ, लाइन अफ कन्ट्रोल भन्छ।
अँ, उम्,
त्यो र उनीहरूको हाम्रो बिचमा नो म्यान्स ल्यान्ड भन्छ। त्यहाँ मान्छेहरूको मुभमेन्ट गर्न दिन्न, मुभमेन्ट गरे हानिदिन्छ सर, उनीहरूले नै हानिदिन्छ, हामीले नै हानिदिन्छ। त्यो बिचको एरिया हुन्छ नि, जस्तै यो दुईवटा गिलास छ नि सर, उता पाकिस्तानी, यो इन्डिया, यो अब यो इन्डिया उताको, हजुर, यो बिचमा मान्छे मुभमेन्ट गर्दैन नि सर, बिचमा जनावर
उम्, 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 उम्। तपाईँ पाकिस्तानी, म इन्डिया भने जस्तो। ए, काम परे पनि त्यहाँ मुभमेन्ट हुँदैन,
त्यो मुभमेन्ट गर्न पनि त्यहाँ रिस्की छ। त्यहाँ माइन्सहरू धेरै हजारौँ पहिला जमानामा बिछ्याएको माइन्सहरू छ। हेलिकप्टरबाट वर्षाको वर्षेनी आगो लाग्छ, टाटाटाटाटाटा यहाँ दिवालीको पटका जस्तो पड्किन्छ। त्यो कहिल्यै सकिन्न, फेरि सधैँ पड्किन्छ भने कति बिछ्याएको रहेछ कि,
सधैँ पड्किने।
सधैँ वर्षेनी आगो लाग्छ, वर्षेनी पड्किन्छ, आगो लाग्छ, पड्किन्छ। अनि यो पानी पर्दाखेरि पानीहरूले पनि बगाएर लिएर कहिले कहिले बाटो बाटोमा हामी हिँड्ने ट्र्याकमा पनि निस्किन्छ, त्यही मान्छेहरूको खुट्टा उडेको हुन्छ कति साथीहरूको।
उम्,
त्यस्तो खतरै हुन्छ सर, रिस्की नै छ।
आ,
एनी त्यो दुःख होइन कि, दुःखको गाह्रो होइन कि सर, त्यहाँ अलिकति ज्यानैको जोखिमको गाह्रो हुन्छ कि।
उम्, उम्।
त्यस्तो
भनेपछि त एकदमै टफ पो हुँदो रहेछ है। अब हामीले चाहिँ अब भाग्य आएन, सबैको ड्रिम हुन्छ नि त आर्मी भन्ने कुरामा, तर सोचे जस्तो जिन्दगी रहेनछ भने जस्तो।
सोचे जस्तो रिस्क, एनी टाइम रिस्क हो कि सर।
तर फेरि प्रोफेसनको वाइज त फेरि कुनै अब नेपालमा पनि त नेपाली सेनाहरूले त्यो हिसाबले गरिराख्दाखेरि चाहिँ अब नेपाल चाहिँ त्यति धेरै नहोला, तर नेपाली बोर्डरमा पनि त्यही सिचुएसनै होला जस्तो लाग्छ।
हजुर, नेपालमा जब सङ्कटकाल थियो त हेर्नु त, यहाँ नेपाल आर्मीको बिचरा हेर्नु त कति गाह्रो थियो नि, कतिखेर ज्यान जान्छ थाहा थिएन नि। त्यस्तै हो कश्मीरमा इन्डियन आर्मीलाई, त्यस्तै हो हाम्रो गोर्खाली दाजुभाइलाई, एनी टाइम त्यस्तै हो कि सर। कतिखेर
किन हामीलाई राखिन्छ होला त्यहाँ?
गोर्खालीहरू अब त्यही त हो, गोर्खाली भनेपछि त भन्नै परेन सर, बहादुर।
बहादुर।
अब विश्व, if a man says he's not afraid of dying, either he's Gorkha or he's lying भन्छ। यदि कोही मान्छे मर्नदेखि डराउँदैन भने त्यो त गोर्खाली हो या त त्यो झुट बोलेको छ, दुइटामा एउटा। गोर्खालीको त अब first world war, second world वारबाट गोर्खाली भने गोर्खाली हो, फर्स्टमै गोर्खाली पठाउँछ सर।
ए
मेरो फर्स्ट पोस्टिङ कश्मीर थियो। ट्रेनिङमा त त्यति राम्रोसँग त पर्फेक्ट प्रोफेसनल हुन्न होइन, राइफलहरू सबै हात हतियार, म पल्टनमा त अलि एडभान्स हाले हात हतियार पनि हुन्छ, त्यस्तो त रगरुट लाइफमा त दिन्न नि त, त्यति अलिअलि चलाउन सिकाउने त यति फुल कहाँ पर्फेक्ट हुन्छ।
त्यो ट्रेनिङमा चाहिँ दिइँदैन।
10-15 वर्ष बसेर हामी 17 वर्ष बसेर आउँदा त पर्फेक्ट फिल हुन्न, अनि सुरुमै लडाइँमा परिदिँदा त एक त त्यसै सातो जान्छ, नयाँ मान्छे है, मर्नुदेखि डर लागिहाल्छ नि त होइन, अनि सुरुमै हालिदिँदा त्यो हो।
लगाइहाल्छ।
त्यस्तै नयाँ नयाँ केटाहरूको सुरुमै गाह्रो हुन्छ सर, नयाँमै गाह्रो हो, अनुभव कम हुन्छ सर, अनुभव कम हुन्छ, त्यस्तो हुन्छ। त्यही सुरुमै गाह्रो हो, नयाँलाई गाह्रो हो, पुरानो त अनुभवी हुन्छ sir।
Jashin Asia, connection with the world.